सुर्योदय अवलोकनका लागि म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 स्थित पुनहिल आकर्षक पर्यटकीय स्थलको रूपमा विकास भएको छ। 3210 मिटर उचाइमा रहेको पुनहिल आन्तरिक मात्रै नभई बाह्य पर्यटकका लागि पनि आकर्षक पर्यटकीय गन्तव्य बनेको छ। सुर्योदय, सूर्यास्त, गुर्जा हिमालदेखि धौलागिरी, अन्नपूर्ण, माछापुच्छे, नीलगिरी लगायतका दर्जनौं हिमश्रृङ्खला अवलोकन गर्न सकिने स्थानीयको भनाइ छ।
यो ट्रेकिङ सिजन एकदम बढिरहेको छ पछिल्लो समय, नेपालीहरूमा पनि निकै यो मोहको विषय छ। र यो पुनहिल, यो अन्नपूर्ण सर्किट अन्तर्गत पुनहिल चाहिँ छोटो ट्रेक भए तापनि समय यहाँ आउन पाइएको थिएन अरू अरू ठाउँमा जाने बेलामा, र बहुत एकदम छोटो समयको लागि र एकदम केही समय रिफ्रेसमेन्टको लागि र छोटो समय अनुभवको लागि निकै राम्रो लाग्यो। यसको लागि म्यानेजमेन्टको सिस्टमदेखि लिएर यहाँ आइसकेपछिको जुन यो सनराइजको कुराहरू छ, त्यसपछि झन् समय चाहिँ हामी चाहिँ यो चन्द्रमा चाहिँ के अरे चाहिँ अस्ताउने, त्यसपछि यो सनराइज चाहिँ उडाउने ठ्याक्कै समय भएको कारणले गर्दा चाहिँ आज हामी निकै चाहिँ राम्रो लाग्यो। समग्रमा चाहिँ यो ट्रेल हाम्रो लागि निकै महत्त्वपूर्ण र राम्रो लाग्यो।
पुनहिल भ्रमण गर्ने पर्यटकलाई प्रवेश शुल्क उठाउन र चिया नास्ता पसल सञ्चालन गर्न अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा 54 लाखमा ठेक्का सम्झौता गरेको छ। विदेशले प्रति व्यक्ति 150 र नेपालीले 50 का दरले प्रवेश शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको छ।
र अहिले चाहिँ अलिकति मौसम राम्रो पनि भएको छ, हल्का गोराहरू पनि भनौँ टुरिस्टहरू पनि बढ्नु भएको छ। अनि बाटो पनि अब अलि दिनमा सफा गर्ने भन्ने कुरा जानकारी आएको छ र तपाईँहरूलाई यस ठाउँमा स्वागत गर्न चाहन्छु। अब बिस्तारै मौसमहरू पनि राम्रो र बाटोहरू पनि बिस्तारै बन्ने कुरा छ। अब यो रुट भनेको भोलि पर्सिको मुस्ताङ जाने बाटो पनि हो। अब सबै मान्छेहरू बेनी हुँदै हिँड्नुहुन्छ बाटो राम्रो भएको कारणले। अब केही समयमा यो बाटो जडान भएपछि बाटो बिस्तारै राम्रो हुँदै गयो भने मुस्ताङ जाने बाटो पनि यही हुनेछ। यसको विशेषता अब बिहानमा सनराइज, एकदम सनराइज हेर्नको लागि मान्छेहरूले रुचाउँछन्। स्पेसल्ली गोराहरूले चाहिँ बढी सनराइज रुचाउँछन्। नेपालीहरू चाहिँ फ्याट्टफुट्ट अलिकति दिउँसोमा आउँछन्, अलिकति उनीहरू चाहिँ आए पनि हल्का ढिलोमा नै आउँछन् के अरे। अब आजभन्दा 4-5 दिन 6-7 दिन अगाडि हेर्ने हो भने 70-80 भन्दा खासै आएको थिएन टुरिस्टहरू, नेपालीहरू त्यस्तै 40-50। अहिले चाहिँ 1-2 दिन भयो अलिकति सहज भएको कारणले गर्दा अलिकति 180-90 टुरिस्ट भएको छ भने त्यस्तै 20 कहिले 30 नेपाली हुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यो एउटै ठुलो ग्रुप आयो भने नेपाली धेरै हुन्छन् के अरे। पहिलाको जस्तो खासै राम्रो त भएको छैन, अब सिजन त अझै बाँकी नै छ के अरे। हेरौँ कतिको राम्रो हुन्छ, मौसमले पनि साथ दिनु पर्यो। हजुर पहिलाको टाइममा चाहिँ अब बेनी हुँदै घुमेर आउनु पर्थ्यो, बाटो त राम्रो थियो तर अलिकति टाढा नै पर्थ्यो। अब चाहिँ नयाँ पुल हुँदै उल्लेटी हुँदै जोइन भयो भने त धेरै सहज हुन्छ भनौँ न। बेनी पुग्ने बेलासम्म त हामी त यहाँ घोरेपानी नै आइपुगिसकिन्छ नि, तर बाटो चाहिँ राम्रो हुन पऱ्यो। केही समय भयो, धेरै भएन, पहिलाको वर्षमा होला बल्ल जडान भएको बाटो पनि जडान त भयो तर बाटो त अब राम्रो त छैन के अरे।
कास्कीको बिरेठाँटी, उरेडी, घोडेपानी, नयाँपुल, घान्द्रुक, घोडेपानी, म्याग्दीको नागी, महरे, फुलबारी, घोडेपानी र तातो पानी घार सिख हुँदै घोडेपानी पुग्न सकिने गरी पदमार्गहरू सञ्चालनमा छन्।